विद्यार्थी हुनुहुन्छ भने तपाईँको प्रति अर्को 4 महिनामा युनिभर्सिटीले अहिलेको स्थितिमा $17,000 एभरेजमा बिल पठाउँछ। तपाईँ आफै भन्नुहोस्, अहिले अस्ट्रेलियन सिटिजन पर्मानेन्ट हुँदै गर्दाखेरि, फुल टाइम एउटा रेपुटेड जागिर खाँदै गर्दाखेरि के तपाईँले 4 महिनामा $17,000 बचाउनुहुन्छ?
बच्दैन।
त्यो विद्यार्थी भर्खर हजुर, 19-20 वर्षकोले कसरी बचाउला?
सेभिङ हुनु पर्यो।
उसले त अब
नेपालमा सुन्नुपर्ने गार्जेनहरूलाई मैले यो उहाँहरूलाई सुनाउनु पनि चाहेँ यो कुरा, होइन? जस्तो अब एउटा स्टुडेन्टलाई नेपालबाट छोरो अथवा छोरी पठाउनुहुन्छ, जस्तो 17,000कै कुरा आयो, उहाँहरूले के स्थितिमा पठाउनु भएको हुन्छ भन्ने कुरा पनि गाह्रो छ नि त। अब जस्तो 17,000 यता जोगाउने हो कि कस्तो ब्याकग्राउन्डबाट आएको छ छोराछोरी। नेपालमा बाबामा परिकल्पना के हुन्छ, छोरो गएर आज जब लगायो, एक हप्तामा यति कमाउँछ, डिभाइड बाई मल्टिप्लाई बाई यति, 4 लाख कमाउला।